पालिकाले लगनखेल बसपार्क नजिक सार्वजनिक जग्गामा रहेको मञ्जुश्री पेट्रोल पम्प बन्द गराएको छ। आइतबार महानगरको टोलीले केही संरचना हटाई तार जाली लगाएर पम्प बन्द गराएको हो। सार्वजनिक जग्गामा रहेको उक्त पम्प खाली गर्न पटक पटक सूचना जारी गर्दा पनि नहटाएपछि महानगरले नै बन्द गराएको महानगरका प्रमुख चिरिबाबु महर्जनले जानकारी दिनुभयो। उहाँले महानगरभित्र रहेका अवैध संरचनाको शुभारम्भ गरिएको र अब महानगर कडा रूपमा प्रस्तुत हुने बताउनुभयो। उहाँले आफूले पहिलो कार्यकालको दोस्रो वर्षदेखि नै अवैध संरचना हटाउने काम सुरु गरेको भन्दै ललितपुर महानगरका बालेन शाहको कामको कुनै प्रभाव नपरेको जिकिर गर्नुभयो। यसअघि महानगरले लगनखेल स्थित आफ्नै भवनमा रहेको अवैध संरचना पनि हटाएको थियो।
जग्गा चाहिँ सार्वजनिक जग्गा हो। सार्वजनिक जग्गामा चाहिँ धेरै वर्ष पहिला लगभग 40-42 साल अगाडि पञ्चायत कालमा चाहिँ यो अब त्यो बेला कसरी मिलायो, मिलाएर चाहिँ यो पेट्रोल पम्प चलाइआएकोमा महानगरपालिकाको बोर्ड बैठकमा धेरै पटक निर्णय भएर हटाउनुको निमित्त विधिसम्मत तपाईँले भनिसके, पत्र पनि धेरैवटा काटिसके, उहाँले चाहिँ हटाउँछु भनेर पनि भनेको, तर अहिलेसम्म पनि कार्यान्वयन नगरेको हुनाले चाहिँ हामीले बाध्यतावश आएर हटायौँ। होइन, यो चाहिँ महानगरपालिकामा यस्तो किसिमको संरचनाहरू थुप्रै छन्, तर हामीले त्यो थुप्रै हुँदाखेरि पनि कुनै पनि एउटा संरचनालाई हटाउँदाखेरि हामी विधि पुऱ्याएर मात्रै हटाउँछौँ। जसरी आज हामीले यो विधि पुऱ्यायौँ, हटायौँ, तसर्थ अब अन्य संरचनाको सन्दर्भमा पनि हामी विधि पुऱ्याउँछौँ, त्यसपछि हामी हटाउँछौँ, त्यो तपाईँले देख्नुहुनेछ। बालेन शाह मेयर हुनुभएको 4 महिना भयो, मेरो दोस्रो कार्यकालको शुभारम्भ उहाँ भर्खर आउनुभयो होइन। तसर्थ हामीले यो चाहिँ मेरो पहिलो कार्यकालको पहिलो दोस्रो वर्षदेखि नै थालनी गरेको काम हो यो। तसर्थ यसमा चाहिँ बालेन शाहको चाहिँ कुनै पनि किसिमको गन्ध यहाँ आएको छैन। ल नमस्कार।